हेलो है नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न इटहरीको वार्ड नम्बर 10 यो राजस्व कार्यालय अगाडि यहाँहरूलाई लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने घर यो राजस्व कार्यालयबाट थोरै उत्तरतर्फ यो रोडबाट करिब 50 मिटरको दूरीमा अवस्थित रहेको नयाँ अढाई तले घरको विषयमा रहनेछ। अहिले तपाईँ स्क्रिनमा देखिरहनु भएको बाटो इटहरीबाट विराटनगरतर्फ जाने फोर लेनको निर्माणाधीन अवस्थामा रहेको बाटो हो भने तपाईँले त्यो बाटोको छेउमा एउटा ड्राइभिङ ट्रायल सेन्टर र अगाडि इटहरी रङ्गशालालाई पनि देखिरहनु भएको छ र बायाँतर्फ यहाँले इटहरी चोकलाई पनि निहालिरहनु भएको छ। अब हामी यो रोडबाट भित्रतर्फ प्रवेश गर्दैछौँ यो घर हेर्नको लागि। यसरी 3 साढे 3 तले घरहरूकै छेउमा बनेको यो अढाई तले घर, जुन अहिले तपाईँ यो कलर नलागेको नयाँ घर देख्न सक्नुहुन्छ, यही घर हो मैले यहाँहरूलाई देखाउन लागेको। यसको अब म बाहिरी आवरण देखाउने क्रममा यो पछाडिपट्टिको जिरोतिर राखिएको पाटो यहाँहरूलाई देखाएँ। यसरी अगाडि तपाईँ कर कार्यालय फेसमा देखिरहनु भएको छ यो रातो घर। त्यसपछि म यहाँहरूलाई यति देखाइसकेपछि अब अगाडि तपाईँले ध्यान दिनुभयो भने पिपुल्स यो नर्सिङ कलेजलाई पनि देखिरहनु भएको छ। अब म यहाँहरूलाई यो घरको पश्चिमपट्टिको भाग देखाउन लागिरहेको छु। यो पश्चिमपट्टिको भाग हो, यो यस्तो आकारको छ। यो माथि पञ्चकन्याको स्टिल यो 1000 लिटरको ट्याङ्की यसरी राखिएको छ पानी सप्लाईका लागि। योभन्दा भित्रभित्र पनि यस्ता 3 साढे 3 तले घरहरू देख्न सक्नुहुन्छ तपाईँ। त्यसपछि म यहाँहरूलाई पूर्वपट्टिको पाटो यहाँहरूलाई देखाउन लागिरहेको छु यो घरको। यो घरबाट करिब त्यही 50 मिटरकै दूरीमा यो फोर लेनको रोड अवस्थित छ, जुन तपाईँ स्क्रिनमा राम्रोसँग निहाल्न पाइ पनि रहनु भएको छ। अब म यहाँहरूलाई अगाडिको फेस देखाउन लागेको छु। अगाडिबाट हेर्दाखेरि यो घर यस्तो देखिन्छ। यसलाई कलर गर्ने पनि अझै धेरै राम्रो देख्न सक्नुहुन्छ यहाँहरूले। अब यो नयाँ घर किन बिक्री हुँदैछ त भनेर यहाँहरूको मनमा जिज्ञासा रहला। यो ब्याङ्किङ यो प्रोसेसको ऋणले गर्दाखेरि अहिले ब्याङ्कले ऋण रोकिरहेको छ, त्यही भएर यसलाई बेच्न लागि हो। अब म यहाँहरूलाई बाहिरी आवरण देखाइसकेपछि घरको भित्री भूभाग कोठाहरू के कस्ता छन् भनेर यहाँहरूलाई भित्र लिएर जान लागिरहेको छु। तपाईँ यहाँ फर्स्ट यो सटर देख्न सक्नुहुन्छ। यो ग्राउन्ड फ्लोरलाई चाहिँ पुरै व्यापारिक हिसाबले निर्माण गरिएको छ, त्यसैले भित्र यो कोठाहरू छुट्याएको छैन। यो पनि म देखाउँछु र योभन्दा अगाडि म यहाँहरूलाई यो ग्राउन्ड फ्लोरमा यो राखिएको यो टोयलेट बाथरुम, यो सिँढी देखाउँदै यो भित्र लैजानेछु। फर्स्टमा म यहाँहरूलाई यो टोयलेट बाथरुम देखाउन लागिरहेको छु। लाइनको सप्लाई नभएको हुनाले मैले यो धेरै क्लियर पारेर यहाँ देखाउन सकिनँ, अलि अँध्यारो देख्न सक्नुहुन्छ। यसरी टाइल्सहरू एकदम लगाएर चिटिक्क परेको यो टोयलेट बाथरुम छ। यहाँ यसरी टाइल्सहरू लगाइएको छ। यसरी पुरै यो ह्वाङ्गै छ। एउटा व्यापारिक हिसाबले चाहिँ पुरै यो कोठाहरू ननिकालिकन यसरी ठुलो आकारमा पुरै हलको रूपमा यसलाई निर्माण गरिएको छ भने अगाडि यसरी सटर छ। यति देखाइसकेपछि अब म यहाँहरूलाई यो सिँढीबाट माथिल्लो तला या भनौँ फर्स्ट फ्लोर या भनौँ सरस्वतीभन्दा दोस्रो तलामा यहाँहरूलाई लिएर जाँदैछु। यो भर्याङलाई उज्यालो र घरलाई अगाडिबाट सो देखियोस् भनेर एउटा अगाडि तपाईँको सिसाको प्यानल तपाईँ देख्न सक्नुहुन्छ, ठाडो भर्टिकल। यसले यहाँहरूलाई यो घर सो देखाउँछ र यसको अलावा अर्को कुरा यो भर्याङलाई पनि सदैव उज्यालो राखिराख्ने गर्दछ। अब हामी यो दोस्रो तलामा प्रवेश गऱ्यौँ। दोस्रो तलामा यहाँ यस्तो किसिमको एउटा आँखी झ्याल राखिएको छ अगाडिको दृश्य निहाल्नका लागि। अब हामी फर्स्टमा यहाँ छिर्ने बित्तिकै यो सिटिङ रुममा प्रवेश गर्छौँ। यो आकारको सिटिङ रुम छ जसमा यसरी एकदमै राम्रो खालको टाइल्सहरू राखिएको छ भने यहाँबाट भित्रतर्फ या भनौँ दक्षिणतर्फ यसरी सानो एउटा परिवारलाई चिटिक्क परेको यो किचनको सेटअप छ, जुन तपाईँहरूले स्क्रिनमा राम्रोसँग देखिरहनु भएको छ। यस्तो किसिमको सेटअप छ यो, एकदमै चिटिक्क परेको सानो सेटअप सिटिङ रुम। यहाँ चाहिँ यो सिटिङ रुम र किचन बाहेक दुईवटा बेडरुमहरू छन् जसलाई म देखाउने जमर्को गर्नेछु। योभन्दा अगाडि म यहाँहरूलाई यहाँ भएको एउटा ठुलो साइजको यो टोयलेट बाथरुम देखाउन लागिरहेको छु। यसरी टाइल्सहरू लगाएर एकदम चिटिक्क पारिएको छ, धाराहरू त्यस्तै राम्रो राम्रो लागि छ भने यहाँ वासिङ मेसिन पनि राख्न मिल्ने गरी यो स्पेस राखिएको छ। यहाँ यो बेसिन यहाँ छ। अब यो फर्स्ट रुम बेडरुम भनेको थिएँ मैले, यहाँ लिएर गएँ। यो बेडरुम हो, यो फर्स्ट रुम। त्यसपछि दोस्रो बेडरुम यहाँ छ। यसमा चाहिँ ताला लागेको हुनाले यो सेम साइजको सेम आकारको हो, त्यसैले मैले यसलाई ढोका खोलेर देखाइनँ। यहाँ दुईवटा बेडरुम, एउटा किचन र एउटा सिटिङ रुम यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म यहाँहरूलाई अब छततर्फ लिएर गएँ। माथि तेस्रो तला भनौँ, यसमा पनि यहाँहरूले तीनवटा कोठाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ पनि यो डिजाइन जसले गर्दा घरको सो बढाउने र यो भर्याङमा सधैँ यो उज्यालो प्रवाह गरिरहने काम गर्दछ यसले। अहिले हामी माथि टप अथवा भनौँ तेस्रो तलामा पुग्यौँ। यस्तो बरन्डा पनि छ यहाँ, खाली भाग। यसका अलावा तीनवटा चिटिक्क परेका रुमहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ भने यो भर्याङलाई यहीँ टुङ्ग्याइएको, माथि ढलान गरिएको भएर यो माथि एउटा सानो पूजा कोठा सुरक्षित ठाउँमा चिटिक्क परेको छ। यस्तो राउन्डेड यो सिँढी यसरी राखिएको छ यहाँबाट, ग्रिलको सिँढी, धारो छ यहाँ। फर्स्ट रुममा लिएर गएँ तीनवटा रुममध्ये यहाँको यो ठुलो झ्याल भएको यो आकारको यस्तो खालको यो रुम छ। त्यसपछि यहाँ अर्को दोस्रो रुम, यो पनि त्यही नै आकारको छ। यस्तो एउटा ठुलो झ्याल छ, भेन्टिलेसन छ। त्यसपछि अर्को तेस्रो रुम यो छ, जसमा दुईवटा झ्यालहरू यस्तो ठुला ठुला झ्यालहरू छन्। त्यसपछि यहाँ यो टोयलेट बाथरुम राखिएको छ। यो पनि ठुलो साइजको एकदमै टाइल्स मार्बल्सहरू लगाएर एकदम राम्रोसँग निर्माण गरिएको यो बाथरुम छ। यहाँ यसरी टाइल्सहरू लगाइएको छ। अब यति देखाइसकेपछि म यहाँहरूलाई यो भर्याङबाट माथि छतमा लगेर छतको वस्तुस्थिति र वरिपरिको सराउन्डिङलाई पनि देखाउने जमर्को गर्दैछु। यस्तो किसिमको सिँढी छ यहाँ। अब हामी छतमा आइपुगिसकेका छौँ। यसरी पञ्चकन्याको स्टिल 1000 लिटरको ट्याङ्क यहाँ राखिएको छ। यहाँ एउटा धारा पनि राखिएको छ। वरिपरि तपाईँ अगाडि रातो घर त्यो कर कार्यालय हो। सँगैका यो 3.5 तले घरहरू। यसलाई कलर लगाउने हो भने अझै चिटिक्क परेको धेरै राम्रो यो घर देखिनेछ। सँगै यसरी 3.5 तले घरहरू बाक्लै छन्। यो हाइवेबाट करिब 50 मिटरकै दूरीमा छ, जसलाई व्यावसायिक रूपमा पनि प्रयोग गर्न सकिन्छ यो घरलाई। घर सम्बन्धी विवरण। घर रहेको जिल्ला सुनसरी, इलाका इटरी 10, राजस्व टोल, क्षेत्रफल 7 धुर्मा, नयाँ 2.5 तले घर, बाटो 18 फिट ग्राभेल प्लस ड्रेन गरिएको, दूरी 50 मिटर 4 लेन रोडबाट र मूल्य 1 करोड 35 लाखमा केही थपघट गरेर यो घरलाई बिक्री वितरण गरिनेछ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो घर कस्तो लाग्यो? यदि यहाँहरूलाई यो घर र यो लोकेसन मनपर्छ र यो घर यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरमा कल गरी घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्दै घरलाई सस्तो र सुलभ दरमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।